तपाई साप्ताहिक बाइबल पाठ प्लेनफिल्ड क्रिस्चियन साइन्स चर्च, स्वतन्त्रबाट सुन्दै हुनुहुन्छ। त्यो अमेरिकाको प्लेनफिल्ड, न्यू जर्सीमा अवस्थित छ। थप जानकारीको लागि कृपया हाम्रो वेबसाइट भ्रमण गर्नुहोस् www.plainfieldcs.com। यो लागि पाठ हो आइतबार अक्टोबर 19, 2025। विषय: प्रायश्चितको सिद्धान्त। स्वर्णपाठ। प्रेरितहरूका कार्यहरू। हामी उहाँसँगै बाँच्छौँ, हामी उहाँसँगै हिँड्छौँ, हामी उहाँसँगै छौँ। उत्तरदायी पढाइ। रोमी। यसकारण पापलाई तिमीहरूको पार्थिव जीवन नियन्त्रण गर्न नदेऊ। तिम्रा पापपूर्ण स्वभावलाई तिमीमा राज गर्न दिनु हुँदैन, जसले तिमीलाई उसको इच्छा अनुसार कर्म गर्न लगाउँछ। तिम्रा शरीर अङ्गहरूलाई पापकर्म र दुष्ट कर्महरू गर्नलाई अर्पण नगर, बरु आफू मृत्युबाट जिउँदो भएको कारण स्वयंलाई परमेश्वरप्रति समर्पित गर। राम्रो कामको लागि तिम्रा शरीर अङ्ग परमेश्वरको सेवामा अर्पण गर। पाप तिम्रो स्वामी हुनेछैन। किन? किनभने तिमी व्यवस्थाको अधीनमा छैनौ। तिमीहरू अब परमेश्वरको अनुग्रहमा छौ। तब हामीले के गर्नुपर्ने? हामी व्यवस्थाको अधीनमा छैनौँ तर प्रभुको अनुग्रहमा छौँ भनेर पाप गर्नुपर्ने? होइन। निसन्देह तिमीहरू जान्दछौ कि जब तिमीहरूले आफैलाई कसैको आज्ञा पालन गर्ने दास बनाउँछौ, तब तिमीहरू त्यही मानिसको दास हौ। जुन मानिसको आज्ञा तिमी पालन गर्छौ त्यही तिम्रो स्वामी हुनेछ। तिमीहरू पापको पछि लाग कि परमेश्वरको आज्ञा पालन गर। पापले आत्मिक मृत्यु ल्याउँदछ, तर परमेश्वरको आज्ञा पालन गर्यौ भने तिमीहरू धार्मिक बनाइनेछौ। विगतमा तिमीहरू पापको दास थियौ। पापले तिमीहरूलाई अधीनमा राखेको थियो। तर परमेश्वरलाई धन्यवाद छ। तिमीहरूले ती आदेश हृदयले पालन गर्यौ जुन तिमीहरूलाई दिइयो। तिमीहरू पापदेखि मुक्त भयौ, अनि अब तिमीहरू धार्मिकताका दास भयौ। पाठ सेरमन। बाइबलबाट। भजन सङ्ग्रह। त्यो मानिस खुसी हुन्छ जसका पापहरू क्षमा गरिएका छन्। त्यो मानिस एकदमै भाग्यमानी हो जसका पापहरू मेटिएका छन्। त्यो मानिस खुसी हुन्छ जब परमप्रभुले त्यो दोषी होन भनिदिनुहुन्छ। त्यो मानिस एकदमै भाग्यमानी हुन्छ जब उसले आफ्ना निजी पापहरू लुकाउँदैन। भजन सङ्ग्रह। हे परमप्रभु, हामीलाई देखाउनुहोस् कि तपाईले हामीलाई प्रेम गर्नुहुन्छ। हामीलाई आपत्तिबाट बचाउनुहोस्। उहाँले के भन्नुहुन्छ भनेर मैले मेरो कानलाई परमप्रभु परमेश्वरतिर लगाएँ। परमेश्वरले भन्नुभयो कि उहाँका मानिसहरू अनि विश्वासी चेलाहरूको निम्ति त्यहाँ शान्ति छ। यदि तिनीहरू पछि फर्केर मूर्खताको बाटोमा हिँडेनन् भने उनीहरूले शान्ति पाउनेछन्। परमेश्वरले चाँडै आफ्नो चेलाहरूलाई बचाउनुहुनेछ। हामीहरू चाँडै इज्जतको साथ हाम्रा स्थानमा पस्नेछौँ। परमेश्वरको साँचो प्रेममा उनका सबै भक्तजनहरू भेट हुन्छन्। धार्मिकता र शान्तिले तिनीहरूलाई चुम्बन गरी स्वागत गर्नेछन्। पृथ्वीमा बस्ने मानिसहरू परमेश्वरमा विश्वासी हुनेछन्, अनि स्वर्गको परमेश्वर उनीहरूको निम्ति असल हुनुहुनेछ। परमेश्वरले हामीहरूलाई धेरै उत्तम थोकहरू दिनुहुनेछ, अनि जमिनले धेरै अन्न उब्जाउनेछ। धार्मिकताचाहिँ परमेश्वरको अघि जान्छ।
र उहाँको निम्ति एउटा मार्ग तयार गर्छ। मत्ती। येशूले देख्नुभयो आफूलाई धेरै मानिसहरूले घेरेका थिए। अनि आफ्ना चेलाहरूलाई झीलको अर्कोतिर जान लगाउनुभयो। मत्ती। येशू एउटा डुङ्गामा चढ्नुभयो र झील पारी जानुभयो अनि उहाँ आफ्नो सहरमा पुग्नुभयो। केही मानिसहरू एकजना पक्षवाती रोगीलाई आफूहरूसित लिएर येशू भएकहाँ आए। त्यो मानिस ओछ्यानमै लडिरहेको थियो। येशूले तिनीहरूमा औधी विश्वास भएको देख्नुभयो। अनि उहाँले त्यो पक्षवातीको रोगीलाई भन्नुभयो, सुखी हौ, जवान मानिस, तिम्रो पापहरू क्षमा गरिएका छन्। केही शास्त्रीहरूले यी कुराहरू सुने। तिनीहरूले आफूमा त्यस कुराको बहस गरे, यो मानिस परमेश्वरले जस्तै कुरा गर्छ, उसले परमेश्वरकै निन्दाको कुरा गरे जस्तो छ। तिनीहरूले के सोचिरहेका छन् भनेर येशूले जान्नुभयो अनि उहाँले भन्नुभयो, किन तिमीहरू यस्ता दुष्ट विचारहरू आफ्नो मनमा राख्छौ? यो पक्षावती रोगीलाई कुन कुरा भन्न असल छ, तिम्रा पापहरू क्षमा गरिए अथवा उठ र हिँड भन्नु? म तिमीहरूलाई यो देखाउनेछु कि यस पृथ्वीमा मानिसको पुत्रलाई पापको क्षमा गर्ने शक्ति प्राप्त छ। तब येशूले पक्षवातको रोगीलाई भन्नुभयो, उठ, तिम्रो बिछ्यौना बोक र घर जाऊ। अनि त्यो मानिस उठ्यो र घरतिर लाग्यो। मानिसहरू यो देखि छक्क परे। मानिसहरूलाई यस्तो शक्ति प्रदान गरेकोमा तिनीहरूले परमेश्वरको प्रशंसा गरे। लूका। र फरिसीहरूमध्ये एकले येशूसँगै बसेर खानु निम्त्याए। उनी फरिसीको घरस्थमा गए अनि खानु बसे। त्यो सहरमा एउटी पापी स्त्री थिई। त्यसले येशूलाई फरिसीको घरमा खाना खाएको थाहा पाई। त्यसले एउटा सिंगमरमरको भाँडामा केही सुगन्धित वस्तु लिएर आए। त्यो येशूको पछि चरण छेउमा रुँदै उभिई। त्यसले आफ्नो आँसुले येशूको चरण भिजाउनु थाली। त्यसले चरणमा नुहाई खाई अनि सुगन्धित खनाइदिए। त्यो फरिसी जसले पनि यी सब देखे, उसले मनमनै सोचे, यदि यो मानिस अगमवक्ता हुँदो हो, उसले जान्ने थियो कि त्यो स्त्री जसले उसको पाउ छुइरहेकी छी ऊ को हो अनि कुन स्तरकी हो, किनभने त्यो पापिनी हो। येशूले फरिसीलाई भन्नुभयो, सिमोन, तिमीलाई मैले केही भन्नु छ। सिमोनले भने, तपाईले मलाई के भन्नु चाहनुहुन्छ, गुरुज्यू? येशूले भन्नुभयो, त्यहाँ दुईजना मानिस थिए। दुवैले एउटै साहुकार ऋण लिएका थिए। तिनीहरूमध्ये एकजनाले 500 चाँदीको सिक्का लिएका थिए। अर्काले 50 चाँदीको सिक्का लिएका थिए। तिनीहरूकोमा त्यति पैसा थिएन। यसले गर्दा तिनीहरू ती दुवैले ऋण चुक्ता गर्न सकेनन्। तर साहुकारले ती दुवैको ऋण मोचन गरिदियो। ती दुईजनाहरूमध्ये कसले त्यो साहुकारलाई धेरै माया गर्थ्यो होला? सिमोनले भन्यो, मेरो विचारमा जसले धेरै ऋण लगेको थियो त्यसले उहाँलाई धेरै माया गर्थ्यो होला। येशूले सिमोनलाई भन्नुभयो, तिम्रो कुरा ठिक हो। त्यसपछि उहाँले त्यस स्त्रीलाई हेरेर सिमोनलाई भन्नुभयो, तिमीले यो स्त्रीलाई देख्छौ? जब म तिम्रो घरमा आएँ, तिमीले मेरो खुट्टा धुन पानी दिएनौ। तर त्यसले मेरो खुट्टाहरू त्यसको आँसुले धोइदिए अनि केशराशिले पुछिदिए। तिमीले मलाई नुहाई खाएनौ, तर उसले पुछिदिए। तिमीले मेरो टाउकोमा तेल घसिदिएनौ, तर उसले मेरो चरणमा सुगन्ध दलिदिए। यसकारण म तिमीलाई भन्दछु कि उसको धेरै पापहरू क्षमा भयो। यति स्पष्ट छ कि उसले धेरै माया देखाए।
जसलाई कम्ती पाप क्षमा गरिन्छ उसले कम्ती माया पोखाउँछ। त्यसपछि येशूले स्त्रीलाई भन्नुभयो, तिम्रो पापहरू क्षमा भएको छ। येशूले त्यस स्त्रीलाई भन्नुभयो, तिम्रो विश्वासले तिमीलाई रक्षा गर्यो। अब तिमी शान्तिसाथ जाऊ। यूहन्ना। फिलिपले येशूलाई भने, प्रभु, हामीलाई पिता देखाइदिनुहोस्। त्यही हामीलाई पर्याप्त हुनेछ। येशूले जवाफ दिनुभयो, फिलिप, धेरै समयदेखि म तिमीहरूसँगै छु र पनि मलाई चिन्दिनौ भन्छौ। जसले मलाई देखेको छ उसले मेरो पितालाई पनि देखेको छ। यसर्थ तिमी कसरी भन्छौ, हामीलाई पिता देखाउनुहोस्? के तिमीहरू विश्वास गर्छौ कि म पिताभित्र छु र पिता मभित्र हुनुहुन्छ भनेर? जुन कुराहरू मैले भने त्यो मबाट आएको होइन। पिता मभित्र बाँच्नुहुन्छ अनि उहाँले आफ्नो काम आफै गर्नुहुन्छ। मैले पहिले भनिसके कि विश्वास गर। ममा पिता र पितामा म हुन्छु। अथवा मैले गरेको कामहरूको कारणले गर्दा पनि विश्वास गर। म तिमीहरूलाई सत्य भन्छु, जसले ममा विश्वास गर्छ उसले पनि त्यस्तै काम गर्नेछ जो म गर्छु। उसले वास्तवमा त्यो भन्दा पनि महान काम गर्नेछ, किनभने म पिता कहाँ गइरहेछु। अनि मेरो नाममा केही पनि माग्यौ भने म त्यो तिमीहरूको लागि गरिदिनेछु। तब पिताको महिमा पुत्रको माध्यमबाट देखिनेछ। रोमी। हाम्रो विश्वासको कारणले गर्दा हामी परमेश्वरसँग धर्मी बनेका छौँ। यसर्थ हाम्रा प्रभु येशू ख्रीष्टद्वारा थियो हामी परमेश्वरबाट शान्ति पाउँछौँ। ख्रीष्टको माध्यम र हाम्रो विश्वासको कारण हामीले अनुग्रहमा प्रवेश पाएका छौँ जहाँ हामी अहिले उभिएका छौँ अनि परमेश्वरको महिमा पाउने आशामा हामी आनन्द मनाइरहेछौँ। यद्यपि हामीहरू अझै पापी जीवन जियाउँदा जियाउँदै पनि ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। यस प्रकारले परमेश्वरले आफ्नो प्रेम हामीलाई देखाउनुभयो। हामी ख्रीष्टको रगतद्वारा परमेश्वरसँग धर्मी बनियौँ। यसैले, निसन्देह हामी ख्रीष्टद्वारा नै परमेश्वरको क्रोधबाट जोगिनेछौँ। मेरो मतलब के हो भने जब हामी परमेश्वरका शत्रु थियौँ उहाँले आफ्नो पुत्रको मृत्युद्वारा हामीलाई आफ्नो मित्र बनाउनुभयो। यसैले जब हामी अहिले परमेश्वरका मित्र छौँ, हामी निश्चय छौँ आफ्नो पुत्रको जीवनद्वारा उहाँले हामीलाई रक्षा गर्नुहुनेछ। यसबाहेक, हामी हाम्रा प्रभु ख्रीष्टको माध्यमबाट परमेश्वरसँग खुसी छौँ। येशूको कारणले गर्दा अहिले हामी परमेश्वरका मित्र बनेका छौँ। म Christian Science textbook Science and Health Matthew Baker MD द्वारा धर्मशास्त्रको लागि कुञ्जी बाइबलबाट सहयोगी अंशहरू पढ्छु। विज्ञान र स्वास्थ्य। प्रायश्चित भनेको मानिसको परमेश्वरसँगको एकताको उदाहरण हो, जसद्वारा मानिसले ईश्वरीय सत्य, जीवन र प्रेमलाई प्रतिबिम्बित गर्दछ। नासरतका येशूले पितासँग मानिसको एकता सिकाउनुभयो र प्रदर्शन गर्नुभयो। र यसको लागि हामी उहाँलाई अनन्त श्रद्धाञ्जली दिन चाहन्छौँ। उहाँको मिसन व्यक्तिगत र सामूहिक दुवै थियो। उहाँले जीवनको काम सही तरिकाले गर्नुभयो, केवल आफ्नो न्यायमा मात्र होइन, तर नश्वरहरूप्रति दयामा पनि, तिनीहरूलाई कसरी आफ्नो काम गर्ने भनेर देखाउनको लागि, तर तिनीहरूको लागि यो गर्न होइन वा तिनीहरूलाई एकल जिम्मेवारीबाट मुक्त गर्न। ख्रीष्टको प्रायश्चितले मानिसलाई परमेश्वरसँग मिलाउँछ, परमेश्वरलाई मानिससँग होइन। गुरुले सम्पूर्ण सत्य बोल्न छोड्नुभयो, रो.
पाप र मृत्युलाई केले नष्ट गर्नेछ भनेर ठ्याक्कै घोषणा गर्नुभयो, यद्यपि उहाँको शिक्षाले घरपरिवारमा मतभेद ल्यायो र भौतिक विश्वासहरूमा शान्ति होइन, तरबार ल्यायो। पश्चात्ताप र पीडाको हरेक पीडा, सुधारको हरेक प्रयास, हरेक असल विचार र कार्यले हामीलाई येशूको पापको प्रायश्चित बुझ्न र यसको प्रभावकारितालाई सहयोग गर्न मद्दत गर्नेछ। तर यदि पापीले प्रार्थना र पश्चात्ताप गरिरहन्छ, पाप गर्छ र पछुताउँछ भने, प्रायश्चितमा उसको थोरै मात्र भाग हुन्छ, परमेश्वरसँगको एकतामा, किनभने उसमा व्यावहारिक पश्चात्तापको अभाव हुन्छ, जसले हृदयलाई सुधार गर्छ र मानिसलाई बुद्धिको इच्छा गर्न सक्षम बनाउँछ। जो मानिसहरूले, कम्तीमा आंशिक रूपमा, हाम्रा गुरुको शिक्षा र अभ्यासको ईश्वरीय सिद्धान्त प्रदर्शन गर्न सक्दैनन्, तिनीहरूको परमेश्वरमा कुनै भाग हुँदैन। यदि उहाँको अनाज्ञाकारितामा बाँचिरहेका छौँ भने, हामीले कुनै सुरक्षा महसुस गर्नुहुँदैन, यद्यपि परमेश्वर असल हुनुहुन्छ। प्रेमले हामीलाई प्रलोभनबाट छुटकारा दिन हतार गर्दैन, किनकि प्रेमको अर्थ हामी परीक्षामा पर्नेछौँ र शुद्ध हुनेछौँ। त्रुटिबाट अन्तिम मुक्ति, जसद्वारा हामी अमरत्व, असीम स्वतन्त्रता र पापरहित भावनामा रमाउँछौँ, फूलहरूको बाटो हुँदै वा काम बिनाको आफ्नो विश्वासलाई अर्कोको दुष्ट प्रयासमा टाँसेर प्राप्त हुँदैन। न्यायको लागि पापीको सुधार आवश्यक छ। न्यायले अनुमोदन गरेपछि मात्र दयाले ऋण रद्द गर्छ। पापबाट बचाउन बुद्धि र प्रेमले धेरै आत्मत्यागहरू आवश्यक पर्न सक्छ। पापको ऋण तिर्न एउटा बलिदान जतिसुकै ठूलो किन नहोस्, अपर्याप्त हुन्छ। प्रायश्चितको लागि पापीको तर्फबाट निरन्तर आत्मदाह आवश्यक पर्दछ। परमेश्वरको क्रोध उहाँको प्रिय पुत्रमाथि खन्याउनु पर्छ भन्ने कुरा ईश्वरीय रूपमा अप्राकृतिक हो। यस्तो सिद्धान्त मानव निर्मित हो। धर्मशास्त्रमा प्रायश्चित एक कठिन समस्या हो। तर यसको वैज्ञानिक व्याख्या यो छ कि दुःख पापपूर्ण भावनाको त्रुटि हो जसलाई सत्यले नष्ट गर्दछ, र अन्ततः पाप र दुःख दुवै अनन्त प्रेमको चरणमा खस्नेछन्। केही विद्वान धर्मशास्त्रले येशूको क्रूसमा टाँगिनुलाई मुख्यतया सबै पापीहरूका लागि तयार क्षमा प्रदान गर्ने रूपमा मान्दछन् जसले यसको लागि प्रार्थना गर्छन् र क्षमा पाउन इच्छुक छन्। पाप रद्द गर्नको लागि प्रार्थनालाई स्वीकारोक्तिको रूपमा प्रयोग गर्नुहुँदैन। यस्तो गल्तीले साँचो धर्ममा बाधा पुर्याउँछ। पाप ख्रीष्टद्वारा नष्ट भएपछि मात्र क्षमा हुन्छ, सत्य र जीवन। सुधार भनेको खराबीमा कुनै स्थायी आनन्द हुँदैन भन्ने बुझेर आउँछ, र विज्ञान अनुसार असलप्रति स्नेह प्राप्त गरेर पनि, जसले अमर तथ्यलाई प्रकट गर्दछ कि न त सुख न पीडा, भोक न जोस, पदार्थमा वा पदार्थमा अवस्थित हुन सक्छ, जबकि दिव्य मनले सुख, पीडा, वा डरको झुटा विश्वासहरू र मानव मनको सबै पापी भोकहरूलाई नष्ट गर्न सक्छ र गर्छ। लूकाको सुसमाचारको सातौं अध्यायमा उल्लेख गरिएको छ कि येशू एकपटक सिमोन नाम गरेको फरिसीको सम्मानित पाहुना हुनुहुन्थ्यो, यद्यपि उहाँ चेला सिमोनभन्दा धेरै फरक हुनुहुन्थ्यो। जब तिनीहरू खाना खाँदै थिए, एउटा असामान्य घटना घट्यो, मानौं पूर्वीय उत्सवको दृश्यलाई बाधा पुर्याउन। एक अनौठो महिला भित्र आइन्।
उनलाई यस्तो ठाउँ र समाजबाट, विशेष गरी रब्बी कानूनको कठोर नियमहरू अन्तर्गत, उच्च जातको ब्राह्मणको घरमा घुसपैठ गर्ने हिन्दू पारिया जस्तै, यस महिला, मरियम मग्दालिनी, जसलाई त्यसपछि भनिन्छ, येशूकहाँ पुगिन्। के येशूले ती महिलालाई तिरस्कार गर्नुभयो? के उहाँले उनको आराधनालाई घृणा गर्नुभयो? होइन, उहाँले उनलाई दयालुपूर्वक हेर्नुभयो। न त यो सबै थियो। उहाँको वरिपरिका मानिसहरूले, विशेष गरी उहाँको पाहुनाले, आफ्नो हृदयमा के भनिरहेका थिए भन्ने कुरा थाहा पाएर के तिनीहरू सोचिरहेका थिए कि एक अगमवक्ता भएकोले उच्च अतिथिले तुरुन्तै महिलाको अनैतिक स्थिति किन पत्ता लगाएनन् र उनलाई जान भनेनन् यो थाहा पाएर येशूले तिनीहरूलाई छोटो कथा वा दृष्टान्तद्वारा हप्काउनुभयो। उहाँले दुई ऋणीहरूको वर्णन गर्नुभयो, एक ठूलो रकमको लागि र एक सानोको लागि, जसलाई तिनीहरूको सामान्य ऋणदाताले आफ्नो दायित्वबाट मुक्त गरेका थिए। तिनीहरूमध्ये कसले उसलाई सबैभन्दा बढी माया गर्नेछ? यो गुरुको प्रश्न थियो फरिसी सिमोनलाई, र सिमोनले जवाफ दिए, जसलाई उहाँले सबैभन्दा बढी क्षमा गर्नुभयो। येशूले जवाफलाई स्वीकार गर्नुभयो, र यसरी सबैलाई पाठघरमा ल्याए, त्यसपछि महिलालाई त्यो उल्लेखनीय घोषणाको साथ, तिम्रा पापहरू क्षमा भएका छन्। उनले किन दिव्य प्रेमप्रतिको उनको ऋणलाई यसरी संक्षेपमा प्रस्तुत गरे? के उनले पश्चात्ताप गरिन् र सुधार गरिन्, र के उनको अन्तर्दृष्टिले यो अव्यक्त नैतिक विद्रोह पत्ता लगाइन्? उनले तेलले अभिषेक गर्नु अघि उनको खुट्टा आँसुले नुहाइन्। अन्य प्रमाणहरूको अभावमा, के उनको शोक उनको पश्चात्ताप, सुधार र बुद्धिमा वृद्धिको अपेक्षालाई वारेन्टी गर्न पर्याप्त प्रमाण थियो? पक्कै पनि यो तथ्यमा प्रोत्साहन थियो कि उनी निस्सन्देह भलाइ र शुद्धताको मानिसप्रति आफ्नो स्नेह देखाइरहेकी थिइन्, जसलाई त्यसबेलादेखि यस ग्रहमा हेर्ने सबैभन्दा राम्रो मानिसको रूपमा उचित रूपमा मानिन्छ। उनको श्रद्धा निष्कपट थियो, र यो एकजनाप्रति प्रकट भयो जसले चाँडै नै सबै पापीहरूको तर्फबाट आफ्नो नश्वर अस्तित्व अर्पण गर्न चाहन्थे, ताकि उनको वचन र कामहरूद्वारा तिनीहरू कामुकता र पापबाट मुक्त हुन सकून्। हामी येशूको प्रायश्चितलाई ईश्वरीय, प्रभावकारी प्रेमको प्रमाणको रूपमा स्वीकार गर्छौं, जसले मार्ग शोधक ख्रीष्ट येशू मार्फत परमेश्वरसँग मानिसको एकता प्रकट गर्छ। र हामी स्वीकार गर्छौं कि मानिस ख्रीष्ट मार्फत, सत्य, जीवन र प्रेम मार्फत बचाइन्छ, जुन ग्यालिलियन अगमवक्ताले बिरामीहरूलाई निको पार्ने र पाप र मृत्युमाथि विजय हासिल गर्ने तरिकाले प्रदर्शन गरेका थिए। यदि सत्यले तपाईको दैनिक हिँडाइ र कुराकानीमा त्रुटिमाथि विजय हासिल गरिरहेको छ भने, तपाईं अन्ततः भन्न सक्नुहुन्छ, मैले राम्रो लडाईँ लडेको छु। मैले विश्वासलाई कायम राखेको छु, किनभने तपाईं एक असल मानिस हुनुहुन्छ। यो सत्य र प्रेमसँगको एकताको हाम्रो भूमिका हो। एउटै पापमाथि विजयको लागि, हामी सेनाहरूका परमप्रभुलाई धन्यवाद दिन्छौँ र उहाँको महिमा गर्छौँ। सबै पापमाथिको शक्तिशाली विजयको बारेमा हामी के भन्नु? पहिलेभन्दा पनि मिठो। उच्च स्वर्गमा पुगेको ठूलो गीत अब ख्रीष्टको महान हृदयको स्पष्ट र नजिक उठ्छ, किनकि आरोप लगाउने त्यहाँ छैन, र प्रेमले आफ्नो आदिम र अनन्त तनाव पठाउँछ। मम्मी म्याकर बेकर एडीले चर्च म्यानुअलमा दिएको अनुसार तीनवटा दैनिक कर्तव्यहरू पढ्छु।
दैनिक प्रार्थना। प्रत्येक दिन प्रार्थना गर्नु यस चर्चका प्रत्येक सदस्यको कर्तव्य हुनेछ। तपाईको राज्य आओस्, ईश्वरीय सत्य, जीवन र प्रेमको शासन ममा स्थापित होस्, र मबाट सबै पाप हटाउन। र तपाईको वचनले सबै मानिसजातिको स्नेह, समृद्धि, र तिनीहरूलाई शासन गर्न सक्छ। प्रेरणा र कार्यहरूको लागि नियम। न त दुश्मनी वा न केवल व्यक्तिगत अनुनयले मदर चर्चका सदस्यहरूको मनसाय वा कार्यलाई प्रोत्साहित गर्नुपर्दछ। विज्ञानमा, ईश्वरीय प्रेमले मात्र मानिसलाई चलाउँछ। र एक ईसाई वैज्ञानिकले प्रेमको मिठो सुविधाहरू प्रतिबिम्बित गर्छन्, पापलाई हप्काउँदा, साँचो भ्रातृत्व, परोपकार र क्षमामा। यस चर्चका सदस्यहरूले दिनहुँ हेर्नुपर्दछ र सबै खराबीबाट छुटकारा पाउन प्रार्थना गर्नुपर्दछ, भविष्यवाणी गर्न, न्याय गर्ने, निन्दा गर्ने, सल्लाह दिने, प्रभाव पार्ने वा गल्तीबाट प्रभावित हुनबाट। ड्युटी गर्न सतर्कता। यो चर्चका प्रत्येक सदस्यको कर्तव्य हुनेछ कि उसले आक्रामक मानसिक सल्लाहको विरुद्ध दिन स्वयंलाई बचाउनुपर्छ, र परमेश्वर, आफ्ना नेता र मानिसजातिप्रति आफ्नो दायित्वलाई बिर्सनु वा बेवास्ता गर्नु हुँदैन। उसको कामले उसलाई न्याय गरिनेछ, र न्याय गरिनेछ वा दोषी हुनेछ।